राजनीतिक दलहरूले चुनावी घोषणापत्र ल्याउन थालेका छन्। Nepali Communist Party, Janata Samajwadi Party Nepal, Aam Janata Party, Rastriya Mukti Party लगायतले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसले आज प्रतिज्ञापत्र ल्याउँदैछ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले छिट्टै घोषणापत्र सार्वजनिक गर्ने भनेका छन्। चुनावी घोषणापत्र ल्याउने दलहरूले सामाजिक मुद्दालाई प्राथमिकतामा राखेका छन्। नेपाली कम्युनिस्ट पार्टीले चुनावी प्रतिबद्धता पत्रमा शासकीय सुधार, सुशासन र रोजगारी सिर्जना मुख्य प्राथमिकतामा राखेको छ। कृषि, उद्योग, रोजगार, स्वास्थ्य, पूर्वाधार विकास, कूटनीति, सामाजिक न्याय जस्ता हरेक शीर्षकमा मतदातालाई आकर्षक लाग्ने प्रतिबद्धता गरिएका छन्। स्वास्थ्यमा हाल 30% रहेको स्वास्थ्य बीमालाई 2088 सालसम्म 100% पुर्याउने लक्ष्य लिइएको छ। स्वास्थ्यको बजेट 5बाट बढाएर 8% पुर्याउने भनिएको छ। निर्माणाधीन राष्ट्रिय गौरवका परियोजनाहरू यथाशीघ्र सम्पन्न गर्ने, सबै स्थानीय तहमा पक्की सडक निर्माण गर्ने, पश्चिमदेखि रेलमार्ग, काठमाडौँमा पेट्रोल तथा मोनोरेल निर्माण, विक्रम सम्वत 2100 सम्म 40,000 मेगावाट विद्युत उत्पादन गर्ने प्रतिबद्धता नेकपाले गरेको छ। किसानलाई परिचय पत्र, न्यूनतम ज्याला, सामाजिक सुरक्षा र बीमा प्रभावशाली बनाउने भनिएको छ। भूमिहीनको समस्या त 2 वर्षभित्रै हल गरिने प्रतिबद्धता व्यक्त गरिएको छ। जसपा नेपालले सामाजिक मुद्दामा उस्तै प्रतिबद्धताहरू जनाएको छ। कृषि क्षेत्रलाई जोड दिँदै 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। आम जनता पार्टीले अझ अगाडि बढेर शिक्षा, स्वास्थ्य र आधारभूत सेवा निःशुल्क गर्ने बाचा गरेको छ। आजपाको घोषणापत्रमा भनिएको छ, स्वास्थ्य क्षेत्रमा डिजिटल हेल्थ कार्ड, गम्भीर रोगको पूर्ण निःशुल्क उपचार र प्रत्येक पालिकामा विशेषज्ञ अस्पताल स्थापना गरिनेछ। यसका साथै रोजगारीको ग्यारेन्टी गर्ने भनिएको छ। अर्थात् विगतका निर्वाचनमा झैं यस वर्ष पनि राजनीतिक दलहरूले कृषिलाई प्राथमिकतामा राखेका छन्। शिक्षा, स्वास्थ्य निःशुल्क गर्ने, बेरोजगारलाई भत्ता दिने जस्ता नाराले निरन्तरता पाएका छन्।